4 महिनामै टुटेको थियो प्रेम, विवाहको 10 वर्षपछि प्रतिशोध। पूर्व पत्नी र दुई छोरीको सामूहिक हत्या। 10 वर्ष अघिको प्रेम, त्यसपछि विवाह र 4 महिनामै पाएको धोका, सम्बन्ध विच्छेद अनि त्यो धोकाभित्र उम्रिएको प्रतिशोध, जस कारण रूपन्देहीको बुटोल उपमहानगरपालिका वडा नम्बर 11 स्थित होराइजन स्कुल नजिकैको मिलिजुली पथमा बुधबार बिहान एक महिला र उनका दुई निर्दोष छोरीहरूको ज्यान गएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार प्रेममा पाएको धोका र बिछोडको पीडालाई आत्मसात गर्न नसक्दा सुजन कोइरालाले पूर्व पत्नी 33 वर्षीय दिपा बस्याल र उनका दुई छोरीहरू 7 वर्षीय स्नेहा र 4 वर्षीय हिमानीको हत्या गरेको खुलेको छ। सुजन र पूर्वी नवलपरासीको कावासोतीकी दिपाले 10 वर्ष अघि प्रेम विवाह गरेका थिए, तर विवाह भएको 4 महिनामा नै सहोदर दाजु सुधीरको हत्या गरेको कसुरमा सुजन जेल परे। त्यसपछि दिपा उनीबाट टाढिएकी थिइन्। टाढिने मात्र होइन, सुजनसँग सम्बन्ध विच्छेद गरेर उनले कावासोतीकै शङ्कर ढकालसँग विवाह गरेकी थिइन्। स्नेहा र हिमानी शङ्करकै छोरी हुन्। शङ्कर हाल युएको दुबईमा कार्यरत रहेको खुलेको छ। सुजन गत वर्ष संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट आम माफी पाई जेल मुक्त भएका थिए। जेल बस्दा उनले हस्तकला सामग्री बनाउने सिप सिकेका थिए। छुटेपछि उनले घरमै ती सामग्रीहरू बनाउने र बिक्री गर्न थालेका थिए। छिमेकीहरूसँग उनको व्यवहार सामान्य थियो। उनले यस्तो भयंकर अपराध गर्छन् भन्ने हर छिमेकीहरूले कल्पना पनि गरेका थिएनन्। घटना भइसकेपछि बुधबार बिहान पनि छिमेकीहरूसँग सहजतापूर्वक गफगाफ गरेका थिए, तर त्यसको केही समयपछि नै प्रहरी उनको घरमा पुग्यो। त्यसपछि मात्र थाहा भयो कि भित्र भयानक अवस्था रहेछ। प्रहरी त्यहाँ पुग्दा पाल्पाको तानसेनमा स्वास्थ्य कर्मीको रूपमा कार्यरत दिपा तथा उनका छोरीहरू स्नेहा र हिमानीको हत्या गरिएको थियो। सुजनले दिपालाई घरमै बोलाएर बुधबार बिहान 4 बजे घटना घटाएको खुलेको छ। जानकारी अनुसार दिपा र दुई छोरी लिएर मंगलबार बेलुका सुजनको घरमा पुगेकी थिइन्। राति त्यहाँ सुतेका उनीहरू मस्त निन्द्रामा रहेको बेला चक्कु प्रहार गरी हत्या गरेको खुलेको छ। तिनैजनाको शव एउटै बेडमा फेला परेको थियो। घटनाको जानकारी सुजनका साथीले नै प्रहरीमा दिएका थिए। उनलाई घरबाटै प्रहरीले पक्राउ गरेको छ। प्रहरीको अनुसन्धानमा सम्बन्ध विच्छेद गरिसकेकी दिपा छोरीसहित कसरी सुजनको घरमा पुगिन् भन्ने खुलेको छैन। उनीहरू सम्पर्क हुने माध्यम समेत नखुलेको प्रहरीले जनाएको छ। यस विषयमा अनुसन्धान भइरहेको एसएससी प्रदीप बहादुर छेत्रीले जानकारी दिएका छन्। स्थानीयले भने केही समय अघिदेखि नै बेला बेलामा एकजना महिला मास्क लगाएर सुजनको घरमा आउने गरेको बताएका छन्। छिमेकी पदम राणाले केही समय अघिदेखि नै सुजनको घरमा एकजना महिला आउने जाने गरेको आफूले देखेको बताएका छन्। दिपाकी दिदी मन्जु अर्यालले पनि दिपा कसरी सुजनको घरमा गइन् भन्ने बारेमा आफूले बुझ्न नसकेको उनले जानकारी दिएकी छिन्।